आज रङहरूको चाड होली। हामी सबैको जिन्दगीमा होलीको रङ जस्तै रङ्गीनता छाओस्, जिन्दगी हर्ष उल्लासमय होस्, हामी सबै नेपालीहरूलाई एकजुट बनाओस्, हाम्री नेपाल आमालाई होलीको रङ जस्तै रङ्गीनताले भरिपूर्ण होस्। हाम्री नेपाल आमा त्यत्तिकै पनि सुन्दर छिन्। हाम्री आमालाई प्रकृतिले सुन्दरता दिएको छ र हाम्री नेपाल आमालाई खालि जरुरी छ साधारण टिकुली, बुलाखी, नथिया र झुम्काको मात्रै। र आज होलीको दिनमा हामीहरूले आफू र आफ्ना बालबालिकाहरूलाई अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी केही सावधानीहरूको बारेमा म हजुरहरूसँग कुरा गर्न गइराखेको छु। हजुरहरू यो छोटो कार्यक्रममा हजुरहरू सबैजना यो कार्यक्रममा जोडिनुहोला र होलीको रङ कसरी मनाउने, कसरी स्वास्थ्य सम्बन्धी सावधानी अपनाउने, म त्यसको बारेमा हजुरहरूसँग कुरा गर्न गइराखेको छु। र रङ प्रयोग गर्दा जहिले पनि प्राकृतिक रङको मात्रै प्रयोग गर्ने गर्नुहोला। खतरनाक रसायन मिसाएको रङले बालबालिकाहरूको छालामा, कपालमा एलर्जी ल्याउन सक्छ। दम भएका बालबालिकाहरूलाई स्याहाँ बल्झिने डर हुन सक्छ। फोक्सोको एलर्जी झन बल्झिएर बच्चालाई कहिलेकाहीँ इमर्जेन्सीमा ल्याएर स्याहाँ हुन सक्ने सम्भावना बढ्न सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, फोक्सो सम्बन्धी, स्याहाँ सम्बन्धी समस्या भएका बालबालिकाहरूलाई सकभर होलीको रङ दल्न नदिनुहोला। त्यो फोक्सोमा गएर झन त्यसले स्याहाँ बढाउन सक्छ। र जहिले पनि होली खेल्नुभन्दा अगाडि हजुरहरूले मोइस्चराइजर क्रिमको प्रयोग गर्ने गर्नुहोला, तेल लगाउनुहोला, कोकोनट तेल लगाउनुहोला, छालामा मजाले जिउभरि दल्नुहोला, अनुहारमा र कपालमा पनि तेल लगाउनुहोला। र यसरी तेल लगाउनु भयो भने पछि गएर नुहाउँदा पनि सजिलो हुन्छ, एलर्जी हुने समस्या पनि कम हुन्छ र त्यसले छालाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँदैन र कपालको स्वास्थ्यमा पनि त्यसरी तेल लगाउँदा नराम्रो असर पुर्याउँदैन। र आँखालाई एकदम सुरक्षित राख्ने गर्नुहोला। कहिलेकाहीँ त्यो रङहरू आँखामा पर्न सक्छ, आँखाको इन्जुरी भएर कहिलेकाहीँ आँखाको नानी नै बच्चाहरूमा त्यसले नानीमा समस्या ल्याएर इन्जुरी भएर आँखाको ज्योति गुम्ने डर हुन सक्छ। त्यही भएर सकभर गख छ भने ठुलो बच्चाहरूलाई होली खेल्दा चस्माहरू लगाइदिने गर्नुहोला। कहिलेकाहीँ त्यो ब्यालुनहरू पड्केर त्यो फोक्सोमा सर्किने डर हुन सक्छ, कानतिर गएर कानको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर पिचकारीहरू, बेलुनहरू सकभर बालबालिकाहरूलाई प्रयोग गर्न नदिनुहोला। र सकभर होली खेल्दा बिहानीको समयमा होली खेल्नुहोला। गर्मी दिन बढिरहेछ र बालबालिकाहरूलाई त्यसले डिहाइड्रेसन हुने डर हुन सक्छ, जलवियोजन हुने डर हुन सक्छ। प्रशस्त मात्रामा बालबालिकाहरूलाई झोलिलो पोसिलो चिजहरू खुवाउने गर्नुहोला आजको दिनमा। र आज धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। उर्मिलाजीले नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म यहाँ शुभ बिहानी भन्न चाहन्छु। र रङ दल्दा जहिले पनि सोधेर मात्रै, पर्मिसन लिएर मात्रै रङ दल्नुहोला। प्रत्येक नागरिकको एउटा आत्मसम्मानको कुरा हुन्छ, त्यही भएर उहाँहरूले सोधेर हुन्छ, स्वेच्छा अनुसार मात्रै रङ लगाइदिने गर्नुहोला। र हजुरहरूले आज ट्राफिक नियमको पनि पालना गर्नुहोला। ट्राफिक नियम आजको दिनमा बाइकमा धेरैजना युवाहरू बसेर बाइक एकदम घुवाई घुवाई उडाइरह हुनुहुन्छ, दौडाउनु हुँदा नि गुडाउनु हुँदा नि उडाएको जस्तो देखिन्छ। र गाडी चलाउँदा पनि एकदम सावधानी पूर्वक चलाउनुला। आज मादक पदार्थ, नसालु चिजहरू प्रयोग नगर्नुला। सबैजनालाई मेरो यो अनुरोध छ। र बाटोमा एकदम ठुलो ठुलो आवाजमा म्युजिकहरू पनि प्रयोग नगर्नुला। लाउड म्युजिकले कानको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। र ट्राफिक नियमको पालना गर्नुला। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र हजुरहरूले यो एउटा फेस्टिभल हो, यो चाड हो, सेलिब्रेसन हो यो। त्यही भएर सबैजनाले एक अर्कामा आत्मीयता बढाउने दिन हो। सबैजनाले हर्षोल्लासका साथ यो चाड मनाइदिनु होला। र सेलिब्रेसन गरिसकेपछि, होली मनाइसकेपछि घर गाउँ टोल छिमेकमा यदि फोहोर भएको छ, अर्काको घरमा पनि फोहोर भएको छ भने त्यो सरसफाइ गरिदिने गर्नुहोला। हजुर सबैजना सुरक्षित तरिकाले होली मनाउनु होला। आफूले पनि रमाइलो गर्नुहोला, आफ्नो घर परिवारलाई, आफ्नो सम्पूर्ण छरछिमेक सबैलाई रमाइलो बनाउनु होला। र हजुरहरू सबैजनालाई होलीको शुभकामना, ह्याप्पी होली, सबैको जय होस्। र मसँग यहाँ धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, सबैजनालाई त्यो टिका लगाइदिनु न। सबैजनालाई म नमस्ते, शुभ बिहानी भन्न चाहन्छु। प्रियाजी नमस्ते। मनु खड्काजीले गुड मर्निङ लेख्नु आएको रहेछ, धन्यवाद छ। डाक्टर साहब नमस्ते, बिहान छिटो निद्रा नलाग्ने र अलिक पेट सन्चो नभएको महसुस किन हुन्छ भनेर प्रकाशजी लेख्नु आएको रहेछ। एकपल्ट डाक्टरलाई चेक जाँच गराउनु होला। डाक्टर साहब गुड मर्निङ, मेरो छोरीको आँखा पोलेको छ, के गर्नुपर्ने हो भनेर एकपटक डाक्टरलाई चेक गराउनु होला हजुर। महानन्दजीले गुड मर्निङ लेख्नु भएको रहेछ। प्रेम कुमारजीले गुड मर्निङ डाक्टर, म कैलालीदेखि लेख्नु भएको रहेछ। लालबहादुरजीलाई पनि गुड मर्निङ, ह्याप्पी होली। ल सबैजना अभिभावकज्यूहरूलाई ह्याप्पी होली। मैले यो होलीमा बालबालिकाहरूलाई अपनाउनु पर्ने सावधानीहरूको बारेमा छोटो यो कुरा गर्दै थिएँ हजुरहरूसँग र मसँग यहाँ धेरैजना अभिभावकज्यूहरू पनि जोडिनु भएको छ। हजुर कहाँदेखि आउनुभएको हो?
हजुर, म दङ्गेशरण 2।
दङ्गी शरण 2बाट। दङ्गी शरण 2बाट यता लगाइदिनु न पहिले। दङ्गी शरण 2बाट। ल हजुरहरूलाई होलीको पनि शुभकामना छ है, होलीको शुभकामना।
हजुर सर।
प्यारो बाबुलाई के भएर ल्याउनु भयो?
बाबुलाई के भन्छ नि, प्याले
प्याले जन्डिस भएर ल्याउनु भएको छ। र अहिले गर्मी दिन बढ्या छ र बच्चाहरूमा यो जन्डिसको सङ्क्रमण पनि ह्वात्तै बढ्या छ, ह्वात्तै बढ्या छ। त्यही भएर खानपिनमा एकदम ध्यान दिने गर्नुहोला। प्रदूषित पानी र प्रदूषित खानाको कारणले गर्दा बच्चाहरूमा त्यसरी जन्डिस हुने गर्छ। त्यही भएर जहिले पनि बच्चाहरूलाई उमालेर सेलाएको पानी मात्र खान दिनु होला। बाहिरको फलफुलहरू तातो पानीले धोएर बोक्रा फालेर मात्रै खान दिनु होला र बच्चाहरूलाई साबुन पानीले हात धोएर मात्रै खाना खुवाउने बानी गर्नुहोला। हजुर कहाँदेखि आउनुभयो हो? रोल्पाबाट। हजुरलाई पनि होलीको शुभकामना छ। के भएर ल्याउनु भयो बाबुलाई? ज्वरो आएर बाबुलाई ल्याउनु भएको छ। र ज्वरो आएर सिजर पनि आयो, झट्का पनि आएको हो। ए यसरी बच्चाहरूलाई ज्वरो आएर बेहोसीपन पनि हुनसक्छ। यो बच्चालाई बिहानै एउटा आमा लिएर आउनु भएको छ, ज्वरो आउँदा बच्चाहरूलाई सिजर आउने डर हुनसक्छ, झट्का आउने डर हुनसक्छ, आँखा पल्टाउने यस्तो यस्तो अनुहार मुख बाङ्ग बनाउने हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा हजुर यता आइदिनु त, त्यस्तो अवस्थामा पातलो कपडा लगाइदिने, टोपी मोजा पन्जा लगाएको छ भने त्यो सबै निकालिदिने, गन्जी र कट्टु मात्रै लगाइदिने गर्नु होला। पानीपट्टि मजाले लगाइदिनु होला है। निधारमा, हत्केलामा, पैतलामा पानीपट्टि लाउनु भयो कि लाउनु भएन?
कम भएको छ हिजो अस्ति हिजो।
ल ज्वरो आयो भने पानीपट्टि लाउनुपर्छ है। र सबैजना अभिभावकज्यूहरूलाई होलीको पनि शुभकामना छ। आज होलीको दिन हो, हामी सबैजनाले यहाँ होली मनाउँदैछौँ र हजुरहरूलाई पनि होलीको शुभकामना है। होलीको केही शब्द भन्न चाहनुहुन्छ? ल सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। ल हजुर कहाँदेखि हो?
सल्यानबाट।
सल्यानबाट। सल्यानबाट होलीको केही शब्द? सबैलाई रङ्गिनमय जिन्दगी बनोस् होइन त, सबैको जिन्दगी रङ्गिनमय रङ्गिनता छाओस्।
हजुर हजुर हजुर, म रोल्पाबाट हो।
अनि हजुर रोल्पाबाट आउनु भएको छ।
हजुर,
ल होलीको बारेमा के भनिदिनुहुन्छ कि?
सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
ल happy Holi, happy Holi, happy Holi, सबैजनालाई ह्याप्पी होली है।
Happy Holi, happy Holi.
ल सबैजना आमाहरू यहाँ जोडिनु भएको छ, नमस्ते सबैजनालाई।
नमस्ते।
ल हेलो नानु छोरी, सबैलाई ह्याप्पी होली भनिदिनुहोस्।
नमस्ते भन्दैन सधैँभर हजुरको युट्युब हेरिरहेको हुन्छौँ भनिदिउ न।
ल ह्याप्पी होली, हजुरले पनि ह्याप्पी होली भनिदिनुहोस्।
नमस्कार, सम्पूर्ण happy Holi.
ल सबैजनालाई Happy Holi, happy Holi. ल happy Holi, happy Holi, happy Holi.
Happy Holi. सबैलाई नमस्ते, happy Holi.
ल यो संसारभरिबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ र सबैजनालाई एकचोटि ह्याप्पी होली,
सबैजनालाई।
Happy Holi, happy Holi.
happy Holi. ल सबैजनालाई होलीको शुभकामना छ र हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूको जिन्दगीमा आज होलीको दिन जस्तै जिन्दगीभर सधैँ रङ्गिनता छाइरहोस्। सबैजनाको सुस्वास्थ्यको कामना। कमल खड्काजीले म इन्डियाबाट हेर्दैछु लेख्नु भएको रहेछ। शङ्करजीलाई नमस्ते, गुड मर्निङ। लेखबहादुरजीलाई पनि नमस्ते। आँखा पाकेको छ उर्मिलाजी लेख्नु भएको रहेछ। आँखा पाकेको छ भने आँखाको डाक्टरलाई देखाउनु होला। टोब्रामाइसिन I drop भन्ने हुन्छ, त्यो दुई दुई थोपा दुईटै आँखामा दिनमा 4 पटक 5 पटक राखिदिनु होला र एकपटक डाक्टरलाई देखाउनु होला है त। धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुर यसरी नै लाइभमा जोडिनेछु। र यो कार्यक्रममा मैले होलीमा अपनाउनु पर्ने सावधानीको बारेमा बोले र आँखाको स्वास्थ्यमा ध्यान दिनुहोला, आँखा बचाउनु होला, छालाको स्वास्थ्य, कपालको स्वास्थ्यमा ध्यान दिनुहोला। एलर्जी भएको बच्चाहरूलाई सकभर रङ प्रयोग गर्न नदिनुहोला, कहिलेकाहीँ स्याहाँ स्याहाँ बढ्ने डर हुनसक्छ। प्रशस्त मात्रामा झुलिलो पोसिलो खानेकुराहरू दिनुहोला बच्चाहरूलाई। र होली खेल्दा लामो बाउला भएको कपडाहरू लगाएर मात्रै, फुल स्लिभ भएको कपडाहरू लगाएर मात्रै होली खेल्नुहोला। अरूलाई जबरजस्ती रङ नराखिदिनुहोला र बाहिर ठुल्ठुलो साउन्डमा म्युजिकहरू बजाएर अरूलाई डिस्टर्ब गर्ने काम नगरिदिनु होला। ट्राफिक नियमको पालना गरिदिनु होला। र यति भन्दै म सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी, नमस्ते, शुभ दिन। सबैको जिन्दगीमा होलीको रङ जस्तै रङ्गिनता छाओस्, सबै नेपालीको स्वास्थ्य राम्रो होस्। हाम्रो नेपाल आमा त्यत्तिकै पनि सुन्दर छिन्। यो नेपाल आमालाई प्रकृतिले सुन्दर भरिपूर्ण हाम्रो नेपाल आमालाई खाँचो छ त साधारण टिका नथिया बुलाखीको मात्रै जरुरी छ। त्यही भएर सबैजनालाई happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi है त। धन्यवाद छ लेखबहादुरजीलाई पनि धन्यवाद, धन्यवाद। Happy Holi, happy Holi, happy Holi.